बहिनी एभ्री डे यही बाटो जाने? ओहो,
ओ भाइ मारो।
स्विमिङ पुलै रहेछ नि त यहाँ त। बनेपा होइन? हो। यहाँ साला पेट्रोल हाल्ने खर्च नभएर उता घरबाट पैसा लिएर यहाँ सर्भिस दिनु। So hello and good morning everyone, है सबैजना आरामै हुनुहुन्छ होला। सो म एकदम आरामै छु। विथ न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ है त साथीहरू। यस, सो फाइनली म चाहिँ राइडमा निस्किसकेँ साथीहरू। अनि यो बबल बबल राइड गर्नुपर्ने हुन्छ। मेरो चाहिँ आज फर्स्ट राइड डेलिभरी परिसकेको छ साथीहरू होइन। डेलिभरी लिएर सर जाँदैछु सुन्दरी जलतिर। कस्तो धुलो हो। त्यही हो साथीहरू होइन, च्यानलमा नयाँ हुन्छ भने subscribe to share comment like के छ अरू सबै गर्नु होला। गर्नु त हुन्न मलाई थाहा छ, त्यही गर्नु त हुन्न मलाई थाहा छ, त्यही पनि भन्दैको मात्रै हो साथीहरू। हामी नेपाली त्यति धेरै पनि सपोर्टिभ छौँ जस्तो लाग्दैन मलाई, त्यही भएर नि यसो हल्का ल के गर्छ भोसडीको यार। त्यही हो साथीहरू है, सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहेँ, अरू त के भन्नु र, त्यति नै हो अरू त। आजको दिन चाहिँ बवाल सुरुवात भइसकेको छ साथीहरू होइन। बवाल ब्रान्डहरू गर्नुपर्ने हुन्छ। On the way way flow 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 flow. साथीहरू म चाहिँ यस्तो ठाउँमा जाँदैछु, मान्छे चाहिँ माथि रहेछ। यो दबदब छ कि के हो यार, यो त पुरै यस्तो दबदबमा हिँड्दैछु। माका भोसडी के। बाइक त जान्छ नि दाइ, बाइकहरू जान्छ नि है।
ए जति जान्छ पानी त पानी।
म्याकुरी भोसडी के सेट, सुर्लुमै डुबिहाल्यो नि यार। कस्तो कस्तो ठाउँबाट रिक्वेस्टहरू आउँछ भने यार, यस्ता छन् भोसडी के। त्यत तपाईँ नै हो? कहाँदेखि जान्छ यहाँ? फेरि यतै बाटो? राम राम राम, बाबा रे बाबा, बाटो त अनि मरत रहेछ त यहाँ त। सेट,
अरू गाउँको बाटो यस्तो छ,
एकदम कडा रहेछ अङ्कल।
एकदम खतरा नि, गर्मी नहुने।
ओ ए, यहाँ चाहिँ किन पिच नभएको? यता चाहिँ किन पिच नभएको?
अब खै माग्छ गरेको पिच ढलान सलान गर्ने भनेको यसो ड्राइभरलाई उठाइदिए पनि हुन्थ्यो भनेको है।
ओहो, त्यही त, बाटो त अनि कडा रहेछ।
हो नि त्यो त्यतिको यहाँ टेक अनि
बहिनीलाई स्कुल जानु चाहिँ एकदम गाह्रो हुने रहेछ यहाँदेखि।
बच्चाहरूले गाह्रो एकदम।
ल बस्नु बस्नु, ल हुन्छ हुन्छ, टेक्नु टेक्नु। लड्नु त लडिँदैन त होला, बाटो चाहिँ एकदम खतरनाकवाला रहेछ है। भयो है, ल ठिक छ। आमामामामा, बहिनी एभ्री डे यही बाटो जाने? ओहो, ला गयो जस्तो छ मेरो बाइकको कर्जी मर्जीहरू। राम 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 राम, दादा रे दादा, कताबाट जाने होला त? यहाँ खाल्टो त छैन त होला है। होस्, राम राम राम। पानी त यो त पोखरी हो, स्विमिङ पुलै रहेछ नि त यहाँ त, स्विमिङ पुलै रहेछ नि त यहाँ त। ओहो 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 माथि नै हो नि है। आमामामा, म त गलत बाटो आएँ कि के हो भन्दै गरेको नि, त्यहाँनिर बाटै छैन, पोखरी छ फेरि। बहिनी चाहिँ कतिमा पढ्दै हो र अहिले?
म अहिले 11मा।
ए 11मा। कुन सब्जेक्ट पढ्दै हो?
साइन्स।
ए साइन्स। साइन्स +2 पछि के छ त बहिनीको प्लानिङहरू?
अब त्यही सिई दिने।
अनि बाहिरै जाने? ए राम्रो हो त प्लानिङ त। ओहो पानी चाहिँ धेरै रहेछ यो एरियामा।
सबै माथि पानी परेर चाहिँ यता आउँछ। त्यो बाटोमा भएको जति सबै पानी यता आउँछ।
ए
अनि त्यता खोलातिर जान्छ कि।
पुरै पानी चाहिँ बबाल रहेछ। धान रोप्नुको लागि चाहिँ एकदम बेटर ठाउँ। यत्तिको पानी भएपछि त के चाहियो र, धान त उल्का फलि त हाल्छ नि। हिलो लाग्ने हो कि आन्टी? ओहो ठ्याक्कै बनेपाको टिप लागिसक्यो। ठ्याक्कै 19 र 20 को फरकमा आइरहेको थियो कि, ठ्याक्कै एउटा उता टोखा झोरको अनि यता बनेपाको। ठ्याक्कै मेरो चाहिँ झोरको पनि हानेको उठेन, अनि यता बनेपाको हानेको ठ्याक्कै उठिदिरहेको साथीहरू। त्यही भएर म चाहिँ अब स्याटापारामा बनेपा जाँदैछु। अब खाजा खुवाइ चाहिँ अझ ढिलै होला जस्तो छ। बनेपामा जाने बित्तिकै टिप चाहिँ लाग्दैन साथीहरू होइन। अब 19 किलोमिटरको 321मा जाँदैछु, घाटा त घाटै छ, कम्तीमा पनि 400 त हुनुपर्ने हो साथीहरू। त्यो किलोमिटर वाइज त्यही हो 15 जति पर्नु आउला हिसाब गर्दाखेरि। त्यही अब के गर्नु, टिपै छैन त। काठमाडौँभित्र जाउँ भने लास्टै धेरै जाम छ कि आज। त्यही भएर चाहिँ मैले आज बाहिरको राइड चुज गरेँ साथीहरू। लास्टै जाम छ, सरहरू चाहिँ भित्रभित्रै राइडहरू हान्दै हुनुहुन्छ हाम्रो ग्रुपको मेम्बरसिपहरू चाहिँ। अनि म चाहिँ साथीहरू बाहिर हिँड्ने बनेपातिर स्याटापारामा के कस्तो हुन्छ भ्लगलाई लास्टसम्म हेरेर साथ दिनु होला होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला साथीहरू। त्यही नै हो है, पठाउको एभ्री सिचुएसनहरू चाहिँ बताइरहेको हुन्छु। सबै आफ्नै फ्यामिली जस्तो लाग्छ होइन साथीहरू, त्यही भएर चाहिँ हरेक कुराहरू सेयर गरिरहेको हुन्छु। पठाउको बारेमा बुझ्न मन छ भने चाहिँ सब्सक्राइब गर्नु होला। अन्य पनि आउँछ साथीहरू आउनु चाहिँ, अरू पनि भ्लगहरू चाहिँ आउँछ साथीहरू। फ्यामिली यता उधर सब मिक्स गरेर हाल्नुपर्छ। त्यही हो, भ्लग त हान्नु परिहाल्यो नि होइन साथीहरू। लास्टै दिमागै खलबलाइसक्यो यो बाटोले यार। अब यहाँ के गर्ने? हजुर बनेपा होइन? हो ल बस्नु बस्नु, त्यसरी पुग्नुहुन्छ दिदी? हो आधी बाटोतिर झर्नु भने त तनाव हुन्छ त दिदी फेरि।
हिँड्न होला।
हजुर
हिँड्न होला, बिस्तारै जान्छ।
बिस्तारै त गाह्रै होला, अब मिडियम साइजमा जानुपर्ने हुन्छ। बनेपामा चाहिँ के गर्नुहुन्छ र दिदी?
हजुर।
बनेपातिर के गर्नुहुन्छ र?
खै केही गर्दैन भाइ म त।
के घरै हो कि के उता तपाईँको? ए
बिहान आएको थियो अनि अब फर्किनु लाग्यो।
ए यहाँ चाहिँ के घुम्न आउनु भएको?
ए साथीको घर। ए उता आफ्नै घर, यता त साथीको घर।
हजुर।
उता चाहिँ तपाईँको घर, यता चाहिँ साथीको घर। ए ल साथीहरू, अब म चाहिँ बनेपा हिँडिसकेँ सरर लाएर अन the way है। अब चाहिने बनेपाको दृश्य तपाईँहरूलाई हल्का देखाइहाल्नेवाला छु। च्यानललाई सब्सक्राइब चाहिँ गर्दै गर्नु होला है त साथीहरू। के बनेपाको हाल फिलहालको चाहिँ यस्तो छ होइन दृश्यहरू, पुरै धमाधम गाउँ बाटो त्रिशुली हाइवे कता कताबाट आउँदैछ। अनि त्यही हो साथीहरू, राइट लाग्ने छाँटकाँट चाहिँ केही छैन, त्यही हो होइन। अनि बिहान 8 बजे निस्केको मान्छेको चाहिँ अहिलेसम्म 1166 पैसा भयो। त्यही हो साथीहरू, कमाइ समय छैन होइन, इन्जोय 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 छ साथीहरू राइड। त्यही हो, घरबाट पैसा हाल्नु परिरहेछ, पैसा हालेर मान्छेलाई सर्भिस दिएर अझ ट्याक्स काट्छु भन्छ भोसडीको सरकार। यहाँ साला पेट्रोल हाल्ने खर्च नभएर उता घरबाट पैसा लिएर यहाँ सर्भिस दिनु परिरहेछ, अझ भ्याट काट्ने रे के कति 6%। भोसडीको सरकार मादरचोत साला भोसडीकै मोला। पहिला राइडरलाई इस्टाब्लिस प्राइस त राख सरकार, हेर पहिला के छ अनि राख के, भ्याट राख्ने कि ट्याक्स राख्ने कि के के राख्ने हो भोसडीको सरकार।
The next day.
ल साथीहरू, मेरो चाहिँ ठ्याक्क लाएर डेलिभरी उठिसकेको छ, लिन आइरहेको छु। कपडा भन्दै हुनुहुन्छ हाम्रो सिस्टरले, यतैतिर कता हो लोकेसन चाहिँ यतैतिर हो जस्तो लाग्यो। टेक्नोलोजी भने यही हो साथीहरू, यहाँबाट भित्र हो, यहाँ यही घर हो यो। ए पेमेन्ट कता उतै गर्ने हो? ए ल हस्। ल साथीहरू, रिसिभर गरिसकियो। फर्स्ट ट्रिप च्याटापारामा डेलिभरी उठाइसकेर लाग्यो। On the way flow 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 फ्लोमा चाहिँ this is a next day. भ्लगलाई लास्टसम्म हेरेर साथ दिनु होला भन्ने लागिरहेछ मलाई है त साथीहरू। अब ठ्याक्क कुरिडोर पुगेर भेटौँला। मैले चाहिँ अस्ति ब्रेक भरेको थिएँ, फेरि अस्तिको मैले कति एक महिनाको बादमा फेरेँ भने यो चाहिँ भनेको साथीहरू त्यो चाहिँ कस्तो थियो भने पानी पर्दा नकराउने, पानी नपर्दा जति तातियो त्यति कराउने भएको थियो। अनि फेरि मैले यहाँ बनाएको चाहिँ साथीहरू सुन्नु सक्नुहुन्छ, पुरै दिउँसै कराउने भइदियो क्या यो त, दिनैभरि पानी पर्दा नपर्दा अल टाइम कराउने भयो क्या साथीहरू। त्यही भएर चाहिँ म फेरि बनाउनुको लागि देखाउनुको लागि जाँदैछु। तर पसल चाहिँ बिर्सेँ कि जस्तो लागिरहेको छ यार मलाई। ए यहाँ पनि red light, wow, rules is rules बे भन्थ्यो। वा डुक्स डुक्स डुकको लास्टै पावर हुने यार, डुक र यामाहाको। यहीँदेखि बनाएको जस्तो लाग्छ मलाई होइन, यहाँ देखाउनु पर्ने हुन्छ मैले भोसडीकेलाई। ल मेरो चाहिँ त्यहाँ खोल्नु गयो, अब अहिले एकछिन भेटौँला है त। बाटो चाहिँ भयङ्कर खतरावाला छ त हौ, के हो यस्तो यो। बाइक चाहिँ बनाएर हिँडेँ म होइन साथीहरू, त्यहाँबाट निस्केँ, चेक गर्नु दिएँ, ब्रेक मजाले लागिरहेको छैन क्या फेरि अहिले, ठ्याक्कै छ साथीहरू होइन। यो के भन्छ कराएको चाहिँ छैन अहिले, तर ब्रेक लागिरहेको छैन के। के भएर यस्तो भयो साथीहरू, म कन्फ्युज भएको अवस्था छ होइन। अप्रिलाको यहाँनिर मृत्युदण्ड हुन्छ, यसलाई जोसाइदिएको साथीहरू, त्यो कालो अब त्यो सेतो अप्रिलालाई अट्याउँछ है त साथीहरू। अब हेर्नु है त यहाँ अट्याउँछ है त यहाँ। त्यहाँ माथिको त्यो ठ्याक्क भिडियो चाहिँ क्याप्चर गऱ्यो भने अट्याउँछ स्याहार यो मान्छेलाई, तर अट्याएन नि त साथीहरू। लास्ट चलाक रहेछ यो मान्छे। ल के हो अट्याएन नि त, यहाँ चेकिङ छ यार। यो अप्रिला तत्तिरहेको थियो त, अट्याएन नि त हौ। भोसडी। हेलो तपाईँ हो चार्दो बाटो ठिमी ठिमी?
8299।
हो हो हो, ल बस्नु बस्नु।
म त बाइक नम्बर हेरेर बसेँ नि त।
ठिक छ, हेर्नुपर्छ, तर मेरो चाहिँ चेन्ज छ के। ल अब भक्तपुर लाग्यो साथीहरू, खाजा खानु स्याटा दामी पारामा। यहाँ बिरामी को थियो तपाईँको?
हजुर, यहाँ मेरो बिरामी दिदी।
बिरामी को हो नि यहाँ? ए के निको भइसक्नुभयो?
यो जाँडो हस्पिटलमा त आउँदैन त अब त म जिन्दगीमा।
किन हो सर त्यस्तो?
छोरे लगेन माकुरी जाठाले पैसा यार दाइमा।
हो लास्टै एक्सपेन्सिभ।
दाइ यार 4 दिन बसेको त माको 2.5 लाख रुपियाँ पैसा लग्यो मा।
अँ ओ my God, 2.5 lakh. के बिरामी हो त्यस्तो साह्रो?
मेरो दिदीलाई चेस्ट पेन भएको होइन, अनि तिनीहरूको त्यो बेड चार्जै त यार 15,000 रे मा तल।
अँ ओहो
अनि उहाँ 60,000 त बेड चार्जको मात्रै लियो त यार। डिस्काउन्ट दिनु भनेको अर्कोचोटि आउँदाखेरि मात्रै 10% डिस्काउन्ट हुन्छ अरे, पहिला नयाँलाई चाहिँ हुँदैन अरे त्यहाँ।
अँ अँ
अनि अर्कोचोटि को आउँछ त यार?
कहाँ बु भइ त हाल्दो रहेछ त। अनि सायद मान्छे नगएर पनि होला त्यस्तै है।
अब होइन, यत्रो पेमेन्ट गरेपछि त केही डिस्काउन्ट त हुनु पऱ्यो नि त दाइ होइन, जतिको जति त हुँदैन नि त।
हो अँ
अरू हस्पिटलमा त दिन्छ यार दाइमा।
कत्रा महँगो रहेछ त है।
फेरि त्यो सबै एकैचोटि अब अगाडि हिजो बिरामी लिएर गएको, अब अगाडिदेखि बिलिङ गरिदिनु त कति भयो भन्दा बिहान 9 बजीदेखि डिस्चार्ज भनेको बेलुका 9 बजाइदियो दाइ।
अनि अँ अँ ओहो
अनि त्यति बेला माथि सबै पैसा हुन्छ त दाइ। अनि 9 बजी राति पैसा कहाँबाट ल्याउँछ त्यत्रो?
अँ ओहो लास्ट भनेपछि म जस्तो मेडिकल चाहिँ सकिँदैन रहेछ, म चाहिँ सक्दिनँ रहेछ त्यहाँ सर्भिस लिनु, लास्ट एक्सपेन्सिभ।
अनि एउटा डक्टर आएर हेऱ्यो भने 1000 रुपियाँ अरे क्या दाइ।
अँ
अनि त्यहाँ 6वटा डक्टर आएर हेरिदिने क्या दाइ।
ए हेरे हेरे पैसा दिएको दिएकै।
अनि त्यसपछि अब त्यो फार्मेसीमा 415 रुपियाँमा किनेको औषधि, त्यही औषधि माथि फेरि त्यो सिसियुभित्र गएपछि त्यही औषधिको 700 रुपियाँ दिन पुग्छ त जाँडो।
अँ ओहो लास्ट एक्सपेन्सिभ पो रहेछ त है यो त। अनि भनेपछि त लुट्ने
मैले त अनि तपाईँले यहाँ मान्छे सोझो सिधा मात्रै मान्छे आउँछन् भनेर तपाईँले ठगेको होला, सबै देख्यो, अर्कोचोटिदेखि त आउँदिनँ भन्दै थिएँ अगाडि मैले।
हो पुरै।
त्यस्तो हुँदैन बाबु, तिमीले बुझेकै छैन भन्दै थियो। म धेरै हस्पिटल बुझिसकेँ, मेरो आमा दिदी सधैँ बिरामी हो, त्यस्तो चाहिँ हुँदैन थियो भन्ने मैले त्यसलाई।
अँ अँ लास्ट नै लुट्ने रहेछ त्यसो भए त, सिधा भाषामा भन्नुपर्दा होइन?
अब त्यो अब नजिकै छ भनेर जो पनि आएर एडमिट भयो भने त अनि जानु सकिएन त दाइ यार।
हो नि हो नि।